त्यहाँ पढ्दै गर्दाको सम्झना आज त्यही प्राङ्गणमा त्यो बेलाको विद्यार्थी, म बुद्धिजीवी होइन समाजसेवी भन्दा चाहिँ ठिक होला, त्यही विद्यार्थी आज एउटा के अरे अगाडि केही जनसमुदायको अगाडि आएर बोल्ने व्यक्तिको रूपमा आफूलाई पाउँदाखेरि एउटा खुसी लाग्यो। अर्को खुसी भनेको अनायासै म मेरो घर तल छाप्ले गाउँमा सानो घर छ, त्यसमा चाहिँ एउटा पाली भत्किएको छ। त्यो पाली भत्किएको घरलाई केही मर्मत सम्भार गर्ने सिलसिलामा मेरो गाउँ, मेरो क्षेत्र, मेरो टोलमा आउँदै गर्दा यो किसिमको आफ्नै जातीय संस्कार संस्कृतिको विषयलाई उत्खनन गर्ने किसिमका जुन कार्य भइरहेको, त्यसमा पनि प्रथम अधिवेशनले एउटा सशक्त समिति निर्माण गर्ने क्रम, यी सबै कुरोमा मेरो पनि सहभागिता रहनु साह्रै म आफै पनि गौरवान्वित भएको छु। वास्तवमा राईहरू एउटा विशिष्ट जातिका छौँ। जस्तै अब अहिले साम्पाङ राई हामी छौँ। म पनि धेरै ठाउँ अप्ठ्यारोमा पर्छु। म धेरै सामाजिक काम हुँदै हिँडजुल गर्दा अथवा उठबस विभिन्न क्षेत्रमा कामहरू गर्दाखेरि चाहिँ के राई भन्ने खालको कुराहरू आउँछन्। अब हामीलाई थाहा भएको साम्पाङ राई, अब साम्पाङ राईको भाषा, संस्कार, संस्कृति त्यो हामीसँग अहिले छैन। साम्पाङ भाषाबाट बोलाउन थाल्छन्, तर अब त्यसमा हामी त्यसको जवाब दिन सक्दैनौँ। र त्यति बेला कोही कोही साथीहरूले जिस्केर भन्छ तिमी राई नै होइन, तर पनि हामी मानेर अथवा त्यसलाई टारेर त्यो किसिमले हिँड्नु परेको छ। तथापि अहिले आएर पछिल्लो समयमा आएर यो जुन जुम्लेखा साम्पाङको निर्माण भइसकेपछि, स्थापना भइसकेपछि केन्द्रले धेरै पहलको साथमा राईहरू अथवा साम्पाङ राईहरूलाई एकीकृत गर्ने काममा लागेको पाउँदा साँच्चै नै अब हामी प्रारम्भिक चरणदेखि अलिक के अरे के भन्छ त्यसलाई छलाङ मार्नेमा हामी पुगेको छौँ भन्ने लाग्छ। अब राईहरूको इतिहासलाई हेर्ने हो भनेदेखि त साँच्चै यो देशको राजनीतिक परिवर्तनको निम्ति हामी राईहरू नै थियौँ। त्यसमा पनि अलिकति म आफू भूसैनिक भएको हुनाले भूसैनिक पनि भन्छु। रामप्रसाद राई ब्रिटिस आर्मीकै थिए। के अरे नारदमणि थुलुङ ब्रिटिस आर्मीकै थिए। उनीहरू त्यति सचेत थिएछ कि आर्मी जीवन अथवा आर्मीमा फौजमा रहँदा रहँदै पनि राणाहरूको विरुद्धमा हामीले क्रान्ति अथवा बन्दुक उठाउनुपर्छ अथवा आवाज उठाउनुपर्छ भन्ने चेतनाको साथ उनीहरूले त्यहीँ पनि आर्मीमा रहँदाखेरि पनि त्यो भित्र जमघट गर्ने, मानिसहरूलाई एकीकृत गर्न खोज्ने, राजनीतिक प्रशिक्षण जस्तो अथवा चेतना दिने कामहरू गरिरहेको अवस्था थियो।
र साम्पाङ भन्ने शब्द अब यो अहिले यसो हेर्दाखेरि राईहरूको क्याटेगोरीमा अब पाँचौँ श्रेणीमा साम्पाङहरूको हाम्रो रहनसहन, खानपान, उपस्थिति, जनसङ्ख्या, सांस्कृतिक एउटा हाम्रो सम्पन्नताको आधारमा हेर्दाखेरि पाँचौँ पोजिसनमा साम्पाङ राईहरूको अवस्था रहेको देखिन्छ। र अघि पनि पूर्ववक्ता साथीहरूले हामी महान जाति, पुरानो जाति भन्ने कुरा बताउनुभयो, सही हो यो कुरा। र एउटा इतिहासको थालनी विकास हुनुको लागि कम्तीमा पनि 10,000 वर्ष टाइम बितेको जातले एउटा संस्कार पैदा गर्छ। र करिब करिब हाम्रो राईहरूको चाहिँ 20-25 भाषाभन्दा बढी विकसित अवस्थामा पुगेको छ। र इतिहासमा यो हेर्दाखेरि पछि लगाउँदा हामी अति नै प्राचीन पुरानो जातिमा हामी राई जाति पर्दो रहेछौँ।
हाम्रो भाषा नै कम्तीमा 20-25 भाषाभन्दा बढी विकसित भइसकेको, खानपान रहनसहन हरेक कुरामा चाहिँ हाम्रो चाहिँ अलग्गै चाहिँ छुट्टै पहिचान भइसकेको हुनाले अरू जातिहरूको त भाषा मिल्छ। हेर्नु, मगर जातिको चाहिँ जम्मा जम्मी दुईवटा भाषा छ, काइके र के भन्ने खान भाषा भन्ने। अब चाहिँ ऊहरूको लिम्बूहरू त एउटै छ। राईहरू चाहिँ हाम्रो 25 भाषा हुनुको लागि चाहिँ कम्तीमा पनि हामी धेरै पुरानो जाति। त्यसो भएको हुनाले यो कतिपय अर्थमा चाहिँ भाषा धेरै भएको हुनाले राईहरूको समस्या भयो। भाषा सम्बन्धी चाहिँ लिपि बनाउनु, स्कुल खोल्नु, भाषा विकास गर्नुको लागि समस्या वाद विवाद हुन्छ, बडो गाह्रो भन्ने कुरा समस्या देखाउँछन्। तर त्यस्तो समस्या होइन। यो के हो भनेदेखि यो त हाम्रो सांस्कृतिक एउटा चाहिँ धन हो, यो गहना हो, हामीले गौरव गर्नुपर्छ। अरूको एउटा भाषा भन्दा हाम्रो 25वटा भाषा छ भने 25वटा भाषामा पनि हाम्रो केही कुराहरूको त तालमेल छ नि, नजिक छ नि त, कुराहरू मिलिराखेको छ, केही केही फरक भए पनि। त्यसो भएको हुनाले यसमा वाद विवाद गरेर राईहरू चाहिँ अल्झिनुभन्दा पनि हामीले अझै एकता भएर राज्यलाई हामीले चाहिँ केही न केही चाहिँ हक अधिकार र सांस्कृतिक पहिचानको लागि आवाज दिनुपर्छ, जुनसुकै क्षेत्रबाट भए, चाहे त्यो राज्य क्षेत्र अवस्थामा छौँ। अब यो भाषा संस्कृति एकता किराँत उत्थानको लागि कसले गर्दैन? हाम्रो चाहिँ लु तिमीहरूको म बनाइदिन्छु भनेर अरू जाति त आउँदैन होला। त्यसो भएको हुनाले पहिला पनि राज्य एकताको नाममा, राष्ट्रिय भाषाको नाममा, अन्तर्राष्ट्रिय भाषा विश्व भाषाको नाममा एकता गर्ने क्रममा पठन पाठन शिक्षा दीक्षाको क्रमले गर्दाखेरि हाम्रो राई भाषाहरू ओझेलमा पर्यो। सरकारी कागज लेनदेन गर्ने क्रममा अनिवार्य रूपले चाहिँ राई सम्प्रदायले त्यता जानु पर्यो, आफ्नो भाषा हट्यो। अब त्यसो भएको हुनाले पक्कै पनि अब पछाडि भए पनि ढिलै भए पनि हाम्रो पूर्ववक्ताहरूले पनि भन्नुभयो र हाम्रो केन्द्रको पनि केही लक्ष्यहरू, जिल्लाको लक्ष्यहरू पनि के हो भने अब छुटेर होइन, हामी एकता भएर सरसल्लाह गरेर प्रत्येक घरधुरीको कुन गाविसमा हामी साम्पाङहरू छौँ, सबैको अस्तित्व रहने गरी कुन पासाको कुन थरको कति घर छौँ, हाम्रो अवस्था के छ, शैक्षिक स्थिति हाम्रो के छ, होइन, आर्थिक स्थिति के छ, राजनीतिक पहुँच के छ, रोजगारमा हामी कुन कस्तो अवस्थामा छौँ, हाम्रो वैदेशिक रोजगारहरू कस्तो छ, नेपालको रोजगारमा कस्तो छ, यो स्थिति पहुँच साम्पाङ राईहरू के छ त्यसको पहिचान गर्ने।
बन्द सत्र होइन। अब तैपनि यो दोस्रो बन्द सत्रबाट चाहिँ आज हामीले तपाईँको 11 जना सदस्य हुने गरी माधव राईको नेतृत्वमा, माधव राईको अध्यक्षतामा 11 सदस्य चाहिँ हाम्रो यो प्रारम्भिक वडा कमिटी साङपाङमा निर्माण गरेका छौँ होइन।
गर्ने।
यो जुम्लेखा नेपाल अब जुन अब माधव भद्रीले चाहिँ एकदम राम्रोसँग चाहिँ हाँक्नुहुनेछ भन्ने हामीलाई लागेको छ होइन।
त्यो लिम्बू गर्नुहुन्छ मुख खस्यो नि त
र अब हाम्रो सल्लाहकार चाहिँ हाम्रो यो वडाको सल्लाहकारको संयोजक अशोक कुमार राईको नेतृत्वमा जम्मा 7 सदस्य अघि नै हामीले नाम वाचन गरिसक्यौँ, 7 सदस्य निर्माण गरिसकिएको छ।
हिँडेकोले गर्ने हुन्छ होला, लगाइदियो नि त छैन।
र अब यो चाहिँ उहाँलाई यो हाम्रो केसरीले चाहिँ टिका लगाएर अब शपथ गर्नु नै भनौँ होइन, एक खालको चाहिँ गर्नको लागि आजको प्रमुख अतिथि भोजपुर जिल्ला चाहिँ किराँत साम्पाङ राई जुम्लेखा नेपालको जुम्लेखा नेपाल कार्य समितिका अध्यक्ष आजको प्रमुख अतिथि चाहिँ कार्य समितिको अध्यक्ष श्री थामबहादुर साम्पाङ राई र आजको विशेष अतिथि गेसोका सभापति सामाजिक व्यक्तित्व पूर्व ब्रिटिस आर्मी कृष्ण कुमार राईज्यूबाट चाहिँ उहाँलाई अबिर लगाएर सम्मान गर्नलाई म हार्दिक अनुरोध गर्दै र यो चाहिँ म यहाँ नाम वाचन गर्दै यहाँ तपाईँहरू यहाँ लाइनमा आउनुहोला।
पर पर फराकिलो होइन भरे
जुन यो आजको जुन कमिटीमा रहनुभएको अध्यक्ष हुनुहुन्छ माधव राई, माधव साम्पाङ राई यहाँ लाइनबद्ध बसिदिनु होला।
त्यही हो।
यो हटाउँ क्या हो?
र त्यसै गरी उपाध्यक्षमा हामीले सर्वसम्मत रूपमा चाहिँ हामीले चयन गरेका छौँ। उपाध्यक्षमा सुरेन्द्र बहादुर राई पनि आइदिनु होला। त्यसै गरी सचिवमा रहनु भएको छ कृष्णधन राई, कृष्णधन पनि आइदिनु होला। सहसचिवमा महेन्द्र राई,
नभ्याउने मान्छेलाई फेरि सहसचिवमा त झारिहाल्यो।
कोषाध्यक्षमा शान्तादेवी राई यहाँ लाइनमा आइदिनु होला। त्यसै गरी सदस्यहरूमा राजविकास राई, मैना राई, दिनेश राई, विजय राई, गिरीश राई र बसन्त कुमार राई यहाँ आइदिनु होला। मैले नाम वाचन गरेको। र त्यस्तै गरेर यो सल्लाह सुझाव दिनको निमित्त हामीले जुन यो हाम्रो जुम्लेखा नेपाल, जुन हाम्रो साम्पाङ किराँत साम्पाङ राईहरूको जुम्लेखा नेपाललाई चाहिँ यो हाम्रो वडालाई सल्लाह सुझावहरू दिनको लागि हामीले जुन यो समिति निर्माण गर्छौँ, उहाँहरू पनि यहाँ आइदिनु होला। संयोजक अशोक कुमार राई, सदस्य शिवकुमार राई, सदस्य भोलाचन्द राई, सदस्य विनोद राई, राजन विक्रम राई, गोविन्द बहादुर राई र चुडामणि राई पनि यहाँ आइदिनु होला।
त्यसो गरौँ, प्रमुख अतिथिले गर्दा हुन्छ है।
र यो हाम्रो केशरीले चाहिँ अब सम्मान व्यक्त गरिदिनु हुनको लागि म जिल्ला दायर मन्तव्य राख्दै र यो कार्यक्रम पनि विसर्जन गरिदिनु हुनको लागि आजको नयाँ कार्य समितिका अध्यक्षज्यू माधव राईलाई म अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु।
हजुरले लगाइदिनुहोस् न, तिम्रो बोतल राखेर भयो।
अब हाम्रो मैले अघि कुरा गरेँ, हाम्रो मृत्यु पछाडिको हाम्रो नर्कमा लगे पनि स्वर्गमा लगे पनि चुलाइमा राखिदिए पनि हाम्रो जुन पुजारी हुनुहुन्छ त्यो पुजारीलाई चाहिँ हामीले अनिवार्य लिएर राख्ने बानीको विकास गरौँ। किनभने हाम्रो संस्कार त्यहीँबाट हराइराखेको छ। हामीले चाहिँ बाहुनले खाइदियो भनिन्छ, तर यो चाहिँ होइन क्या, हामीले आफैले सकेका छौँ। अनि उसलाई अनिवार्य हाम्रो साम्पाङबाट त हाम्रोमा त अहिले त यहाँ त के छ भने कहाँ बस्यो बस्यो भनाइ नै छैन, अब कहाँ बस्यो सिद्धियो। त्यो मात्रै होइन, हाम्रो संस्कार त्यसरी सिद्धिरहेको छ। हाम्रो सबैभन्दा ठुलो मान्ने भनेको हामी राईहरूले तिन चुला हो र तिन चुलालाई बुझाइदिने हामीले जति विश्वास गरिन्छ त्यो विश्वास गरिने व्यक्ति पनि हाम्रो यहाँ सही पात्र नभएकोले गर्दाखेरि हामी पछि परिरहेका छौँ होइन। त्यस पछाडि अर्को कुरा के हो भने अब यस हाम्रो साम्पाङ भाषाको भविष्यको लागि चाहिँ